जुनियर लेभलमा हाम्रो अर्को एउटा स्पेलिङ रुल्स भन्ने हुन्छ। स्पेलिङ रुल्सहरू पढ्छौँ यसमा हामीले। यी विषयवस्तुहरू पढ्नुको साथसाथै जुनियर लेभलमै हामीले सामान्य रूपमा क्वेसन एन्सर गर्न सक्ने, हामीले फ्यामिलीको बारेमा सोध्न सक्ने, हामी आफूले हैन गर्ने कामहरू, जबहरू, आफ्नो परिचय दिन सक्ने जस्ता खालका सिम्पल सिम्पल खालका करिब 100वटा जति क्वेसन एन्सरहरू हामीले यो जुनियर लेभलमा प्र्याक्टिस गर्छौँ। 100 क्वेसन्स र आन्सर्स।
हेलो।
हजुर, हेलो हेलो Lakshmi ma'am, welcome है त।
हेलो।
हामी एकछिनमा म्याम छलफल गर्छौँ।
हुन्छ हजुर।
ल, म थोरै मैले यो क्लासको बारेमा जानकारीको लागि अलिकति टाइम लिएँ। हामीले करिब 100वटा क्वेसन्स आन्सर्स सामान्यतया कन्भर्सेसन एकअर्कामा पेयरमा कुराकानी गर्न सक्ने प्र्याक्टिस हाम्रो यो 30 डेजको लक्ष्य हुन्छ। होइन, यसमा हामीले धेरै अपेक्षा गर्दैनौँ, मात्र letters and sounds, English letters, capital letters, small लेटर्सको प्रयोग कसरी गर्ने, या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज हुँदै अब हामीले एबिसिडी भनेर पढ्दैनौँ। ए फर या, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग, होइन? त्यसै गरी एस फर ह, I for E, E, J for ज, के फर क, एल फर ल भन्ने छ। या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज भन्ने छ। यो लेटर्सको बारेमा हामीले भवल लेटर्स, कन्सोनेन्ट लेटर्स हुँदै प्रोनाउन्सिएसन रुल्समा होइन, ए को पनि 7वटा उच्चारण हुन्छ, होइन, एइआइओयु हुँदै कन्सोनेन्ट लेटर्सबाट कसरी वर्डहरू बन्छ यसमै जान्छौँ। र अब यसमा एउटा च्याप्टर केही वर्ड मिनिङहरू यहाँ बढी हुन्छ, यो सबै वर्ड मिनिङमै आधारित छ। अनि स्पेलिङ रुल्समा पनि कम्तीमा पनि यहाँ वर्डहरू 500 जति वर्डहरू यहाँ हुन्छ, 500 जति वर्डहरू यहाँ बन्छ, करिब 1000-1500 वर्ड्सहरू हामीले यहाँ ती वर्डहरूलाई सेन्टेन्स बनाउने प्र्याक्टिस नै गर्छौँ यो लेभलमा, जुनियर लेभलमा। सकिन्छ भने यो भित्र हामीले केही सेनोनिम्स र एन्टोनिम्स पनि मैले राख्ने सोच गरेको छु। वर्ड फर्मेसन होइन, वर्ड फर्मेसन यसमा राख्ने हो कि भन्ने समय भएसम्म होइन, 1 विक जति वर्ड फर्मेसन, सेनोनिम्स, एन्टोनिम्स होइन लगायत केही वर्डहरू यहाँ राख्न सकिन्छ। यो जुनियर लेभलको क्लास हुन्छ है त। त्यसपछि हामी अब यो जुनियर लेभलमा सामान्यतया हामीलाई इङ्ग्लिसको अलिअलि बेस यहाँ डेभलप हुन्छ र त्यसपछि बेसिक लेभल भन्ने छ, बिएसआइसी बेसिक लेभल भनेको यो कति डेजको छ? 40 डेज। यसमा हामीले पार्ट्स अफ स्पिचलाई फोकस गर्छौँ। जस्तै पार्ट्स अफ स्पिच भनेको लगभग 8वटा छ। पार्ट्स अफ स्पिच के के छ? नाउन। हामीले अब सब्जेक्ट र अब्जेक्ट बनाउनको लागि सेन्टेन्समा सब्जेक्ट भनेको के हो, अब्जेक्ट भनेको के हो र सब्जेक्टमा कस्ता वर्डहरू आउँछ, अब्जेक्टमा कस्तो वर्डहरू आउँछ, यो नाउन, प्रोनाउन, एडजेक्टिभ हो, verb, adverb, preposition, conjunction, TON, JUN, CTION, conjunction र इन्टरजक्सन। यसलाई पुरै डिटेलमा पढ्छौँ हामीले, नाउनको टाइप सहित पढ्छौँ। अब यो बिचबिचमा हाम्रो अन्य स्पिकिङ आइटम्स त छँदैछ, करिब आधा घन्टा हाम्रो स्पिकिङ हुन्छ। बिचबिचमा सबै गरेर लगभग आधा घन्टा 30 मिनटको समय हाम्रो स्पिकिङ हुन्छ। जे होस् बेसिक लेभलमा हाम्रो पार्ट्स अफ स्पिच सबै आउँछ, noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection, यो आइटम्सहरू बेसिक लेभलमा हामी सिक्छौँ। त्यसपछि हामी यही क्रममा अब हामी नेक्स्ट, अब यो भर्बभित्र हाम्रो एक्जुलरी भर्ब लगायत अन्य आइटम्सहरू पनि आइहाल्छ। आफ्टर that हामी इन्टरमिडिएट लेभल भनेका छौँ नि, INTERMEDIATE, intermediate level. यो भनेको 30 डेजको हुन्छ, 30 डेज। 30 डेजको इन्टरमिडिएट लेभलमा हामीले यसमा हामी आर्टिकल्स पढ्छौँ। आर्टिकल्स ए एन दको प्रयोग कसरी गर्ने, प्रिपोजिसन्स अगाडि आइसकेको हुन्छ, त्यसैले हामीले यसमा क्वेसन ट्याग्स पढ्छौँ, क्वेसन ट्याग्स। त्यसपछि यहाँ टेन्स आउँछ, भोइस आउँछ, न्यारेसन आउँछ। टेन्स, भोइस, न्यारेसन, त्यसपछि मोडल एक्जुलरिज अथवा मोडल्स भन्न सक्छौँ हामी, conditional chapter, subject verb agreement भन्छ, कन्कोर्ड भन्ने च्याप्टर हुन्छ। साथसाथै causative verbs, CAUSATIV, causative verbs लगायतका मेजर ग्रामेटिकल आइटम्सहरू हामी यो इन्टरमिडिएट लेभल 30 डेजमा हामी स्टडी गर्छौँ। इन्टरमिडिएट लेभलमा INTERMEDIATE intermediate लेभलमा यो हुन्छ। र अब यो चरणसम्म पार गर्दा हामी लगभग ग्रामरमा इङ्ग्लिसमा आवश्यक हुने सबैजसो ग्रामेटिकल रुल्सहरू, सबैजसो ग्रामेटिकल च्याप्टर्सहरू यहाँ इन्भल्भ हुन्छ। And after that we will become able to talk in English, especially to handle the conversation in English properly. After that we will be able, yeah, to learn these things. यो उद्देश्य हाम्रो रहन्छ। मैले यहाँलाई यो कुराहरू राखेँ। र अर्को कुरा के हुन्छ भने ग्रुपमा सधैँको जस्तो हामीले 100 डेज हुन्छ क्लास, आज र भोलि यो डेमा गणना हुने छैन, आज र भोलिको क्लास डेमा गणना हुने छैन। तिहारपछि लगत्तै नेक्स्ट सन्डेबाट डे 1 हामी सुरु गर्छौँ। आज र भोलि को गणना हुने छैन। र 100 डेजको सबै भिडियोहरू ग्रुपमा एभाइलेबल हुन्छ। दैनिक रूपमा आज क्लास भयो भने आज नै भिडियो आउँछ। त्यसै गरी पिडिएफहरू सबै च्याप्टर्सको पिडिएफ हजुरहरूलाई आउँछ। VIDEOS videos, दैनिक भिडियोहरू एभाइलेबल हुन्छ ग्रुपमा आउँछ भिडियोहरू। त्यसै गरी पिडिएफ नोट्स, कलरफुल नोट्स नै हुन्छ, पिडिएफ नोट्स हुन्छ जसबाट हजुरहरूले आफ्नो नोट बनाउनु पर्ने हुन्छ, पिडिएफ नोट्स हुन्छ। त्यसै गरी त्यसपछि हजुरहरूलाई होमवर्क हुन्छ, डेली होमवर्क सधैँ हुन्छ, 100 दिनको नै होमवर्क हुन्छ, ग्रुपमा आउँछ। होमवर्कलाई हजुरहरूले कतिपयले कपी पेस्ट गरेर पनि पठाउन सक्नुहुन्छ, अन्यथा कपीमा गरेर फोटो खिचेर हजुरहरूले फोटो पठाउनु पर्ने हुन्छ। त्यो भयो भने एकदमै हामीलाई छलफल गर्न एकदम सजिलो, सबभन्दा राम्रो कपीमा होमवर्क गरेर फोटो खिचेर पठाउँदा एकदमै राम्रो है त। बरु होमवर्क थोरै थोरै राखौँला, बढीमा 10वटा आइटम्स भयो भने त्यो होमवर्क ठिक ठिकै हुन्छ। धेरै लामो होमवर्क राख्यौँ भने हजुरहरूलाई पनि दिक्क लाग्न सक्छ लेख्न पनि। बरु नोट्स चाहिँ अनिवार्य बनाउनु होला, होमवर्क चाहिँ यहाँहरूले अनिवार्य गर्नुपर्ने हुन्छ। र यसरी हामीले करिब 100 दिन कार्तिकबाट सुरु गरेका छौँ हामीले, कार्तिक, मङ्सिर, पुस, माघ, करिब फागुनसम्म यो क्लास जान्छ, ब्याच 18 क्लास जानेछ। यो कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। के छ ल हजुरहरूको अब संक्षिप्त परिचयबाटै सुरु गरौँ। म सर्वप्रथम I am going to give my introduction. नेपालीमै पनि हामी गर्न सक्छौँ, आज फर्स्ट डे हो। ल यहाँ सम्पूर्णमा good evening. It's me Shyam Oli, म Shyam Oli, I am from Surkhet, म सुर्खेतबाट। र त्यसै गरी I am an English teacher of secondary level. म करिब 16 वर्षदेखि माध्यमिक तहमा, त्यसै गरेर 9-10मा नै मैले इङ्ग्लिस पढाउने गर्छु। योभन्दा अगाडि 11-12मा पनि थियो, अहिले 11-12मा छैन मेरो। कक्षा 9 र 10लाई इङ्ग्लिस विगत 2066 सालदेखि अहिलेसम्म माध्यमिक तहको राहत दरबन्दीमा म विगतमा प्राथमिक तहको स्थायी शिक्षक पनि थिएँ। म 61 सालमा म स्थायी भएर पछि स्थायीबाट राजीनामा दिएर फेरि प्राविको स्थायी प्राथमिक तहको शिक्षक सेवा आयोग उत्तीर्ण गरेर म प्राथमिक तहको स्थायी नियुक्ति लिएर करिब 5 वर्ष 6 वर्ष जति त्यो स्थायीमा काम गरेँ। स्थायी भएर त्यो बेला म एउटा माविको प्रधानाध्यापक पनि थिएँ। 10 कक्षासम्म थियो स्कुल, त्यो स्कुलको प्रधानाध्यापक थिएँ, तर प्रावि स्थायी थिएँ। र पछि मैले त्यो प्रावि स्थायी पढ्दै गर्दा मैले ब्याचलर भर्खरै कम्प्लिट गरेको थिएँ र लगत्तै मैले त्यो प्राविबाट राजीनामा दिएर मास्टर्स गरेँ टियुबाट। मेरो एमएड हो, एमएड उत्तीर्ण हो म मेजर इङ्ग्लिसबाट। र त्यसपछि म माध्यमिक तहको राहत दरबन्दीमा भनौँ, राहत दरबन्दी नेपाल सरकारको, त्यसमै कार्यरत छु। र करिब 2066 सालदेखि अहिलेसम्म म माध्यमिक तहको एउटा सरकारी विद्यालयको इङ्ग्लिस टिचरको रूपमा कार्यरत छु। साथसाथै म यो नेपाल राहत शिक्षक कर्णाली प्रदेशको अध्यक्ष पनि म आफै स्वयं छु। पेसागत ट्रेड युनियन अधिकारको लागि पनि समग्र देशभरका राहत शिक्षकहरूको एउटा हक अधिकारको लागि पनि कर्णाली प्रदेशको तहबाट मैले कर्णाली प्रदेशको एउटा नेतृत्व गरिरहेको अवस्था छ अहिलेको अवस्थामा। र यो क्लास विशेष गरेर एभरेस्ट इन्स्टिच्युट विगत 3 वर्षदेखि, करिब 3 वर्ष हुन थाल्यो, 3 वर्षदेखि यो अनलाइन क्लास पनि सञ्चालन गर्दै आइरहेको छु। अहिले 3वटा ग्रुप रनिङमा छ, बिहानमा एउटा ग्रुप र बेलुकीमा दुईवटा ग्रुपहरू सञ्चालन गर्दै आइरहेको छु। र अहिले हजुरहरूसँग यो ब्याच 18, ब्याच 18औँ ब्याचको रूपमा हजुरहरूसँग फेरि भेट हुने, सहकार्य गर्ने एउटा सौभाग्य मिलेको छ। यसको लागि यहाँहरूप्रति कृतज्ञ हुँदै यो क्लासलाई पुरै 100को 100 दिन बिचमा कतै दायाँ बायाँ नहुने गरी हजुरहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। साथसाथै अब मबाट बिचमा केही कमी कमजोरीहरू भएमा हजुरहरूले मलाई सच्याउनु हुनेछ। मजासँग मलाई पर्सनल्ली 9858055600मा क्लासमा लागेका विषयहरूमा खुलेर यहाँहरूले राख्न सक्नुहुनेछ। क्लासमा कुनै कहिलेकाहीँ केही कमी कमजोरी भयो अथवा हजुरहरूलाई आफूलाई लागेको कुराहरू सुझावहरू दिनु पर्यो भने सिधै मेरो मोबाइल नम्बर पनि हो यो, यसमा हजुरहरूले सम्पर्क गरेर सुझाव दिन सक्नुहुनेछ। र कक्षामा यहाँहरूले खुलम खुल्ला एकदम फिडब्याक दिनुहुनेछ। त्यस्तो अप्ठ्यारो केही मान्नुपर्ने छैन। हामी नजानेरै केही कुरा नसिकेर हामीलाई सिक्न आवश्यक भएरै हामी आएको हो। हामीले एकदमै जिरो लेभलबाट मजासँग सिकौँ। हामी एज अ फ्रेन्डसिपकै रूपमा छौँ। यहाँ सबै कोही विद्यार्थीहरू एकदम कम हुनुहुन्छ। हजुर हामी सकभर उमेरले केही तलमाथि होला, त्यो आफ्नो ठाउँमा छ। तर जब छोरो पनि 16 वर्षको पुग्यो, छोराले जब बाउको जुत्ता लगाउन थाल्यो भने त्यो छोरो छोरो रहँदैन, त्यो साथी हुन्छ अरे। छोरीले जब आमाको स्यान्डल लगाउन थालेपछि छोरी छोरी रहँदैनन्, उनी पनि साथी हुन्छन् भने जस्तो हामी एकअर्कामा साथी जस्तै हो सबै। त्यस कारणले गर्दा यहाँ कुनै टिचर र विद्यार्थीको भन्दा पनि सम्बन्ध भन्दा पनि हामी एज अ फ्रेन्डसिप एकदम साथीत्वको सम्बन्ध होइन। मैले हजुरहरूलाई सर म्याडम भनेर सम्बोधन गर्दा पनि हजुरहरूले अप्ठ्यारो मान्नुपर्ने केही पनि हुँदैन। यो विषयमा म एकदमै फ्लेक्सिबल छु। म त्यस्तो स्ट्रिक्ट होइन, एज अ टिचर त्यो प्राउडनेस, त्यस्तो अहमता मैले सकभर त्यो मैले देखाउने छैन र मसँग त्यो हुने छैन भन्ने मेरो आफ्नो अपेक्षा छ, आफ्नो दृढ विश्वास छ। त्यस कारण हामीले खुलेर त्यस्तो अप्ठ्यारो केही नमानेर खुलेर यहाँहरूले राख्नुहुनेछ। एज अ टिचर जस्तो नभएर एउटा साथीको रूपमा हजुरहरूले लिनुभयो भने मलाई पनि अनि हामीलाई कन्भर्सेसनमा एकदम सजिलो हुनेछ है त। मैले त्यो हजुरहरूलाई सुरुकै दिनमा आजकै दिनमा यो भनेपछि हजुरहरूले त्यसलाई त्यही रूपले ग्रहण गर्नुहोला भन्ने पनि राखेँ। ल हजुरहरूको परिचय सरस्वती, आज फर्स्ट डे हो, हामी यहाँ कतिपय पुरानो साथीहरू पनि हुनुहुन्छ। ल म्याम, लक्ष्मी म्याम
हजुर।
बाटै सुरु गरौँ। ल सकिन्छ भने भिडियो अन गर्नुहोस् म्याम सबैले। आज पहिलो दिन एउटा देखिने अवसर पनि हो। अब यो भिडियोको सन्दर्भमा हजुरहरूले अब कतिपयलाई अब यो अनिवार्य भन्ने त छैन, सकेसम्म भिडियो अन गर्नुभयो भने एकदमै राम्रो। ल म्याम
नमस्ते सर, सबैजनालाई नमस्ते मेरो तर्फबाट।
म्याम
म चाहिँ मेरो जन्मघर चाहिँ धनकुटा हो, हाल म अहिले पोर्चुगलमा छु।
म्याम
त्यही भएर हजुरको टिकटक हेरेँ अनि मजाले सिकाउनु हुँदो रहेछ। अनि त्यही भएर अहिले मेरो काम पनि छैन, त्यही भएर यसो खाली टाइममा पढौँ कि भनेर नि।
एकदम राम्रो म्याम। ल धनकुटाबाट म्याम अहिले धनकुटामै हुनुहुन्छ?
अहिले म पोर्चुगलमा छु।
ए पोर्चुगल, पोर्चुगलमा।
हजुर।
ल thank you ma'am, thank you so much. ल त्यसै गरी ल सविता म्याम, ल विमला म्याम, ल प्लिज हजुरहरूले टर्न वाइज।
Okay sir.
ल सकिन्छ भने भिडियो अन गर्नुहोला म्याम, एकदम राम्रो हुनेछ।
नमस्ते, मेरो नाम चाहिँ विमला तामाङ हो। मेरो घर सिन्धुपाल्चोक।
या
अहिले चाहिँ म एउटा एनजिओमा काम गर्छु र पढ्दैछु पनि। मैले चाहिँ सरको सरसँग चाहिँ कसरी कन्ट्याक्ट भयो भन्दाखेरि टिकटकमा चाहिँ सरले राम्रोसँग पढाउनु हुँदो रहेछ र सरसँग कन्ट्याक्ट गरेर अनि मैले चाहिँ इङ्ग्लिस सिक्दैछु। पहिलाभन्दा चाहिँ अहिले म धेरै इङ्ग्लिसमा कसरी बोल्ने, कसरी शब्दहरू बनाउने, सेन्टेन्सहरू बनाउने भनेर अहिले चाहिँ धेरै पहिलाभन्दा धेरै सिक्दै आएको छु चाहिँ भन्न चाहन्छु।
ल thank you, thank you.
धन्यवाद।
ल thank you Bimala ma'am. त्यसै गरी ल लक्ष्मी राई म्यामले पनि आफ्नो परिचय दिनु होला म्याम।
मैले अहिले भर्खर दिएँ त sir.
ए Sabita ma'am, Sabita ma'am, Sabita ma'am
नमस्ते सर।
नमस्ते म्याम, नमस्ते। ल
नमस्ते एभ्रिवान। म सबिता सम्मानके लिम्बू, म चाहिँ हाल ललितपुरबाट। म पनि अरू म्यामहरू जस्तै सरको टिकटक आइडीबाटै उहाँको टिकटकहरू म हेरिरहन्थेँ। अनि अब इङ्ग्लिसमा आफू पनि एकदम कमजोरी भएको कारण चाहिँ म पहिल्यैदेखि नै सिक्न चाहन्थेँ, तर अलिकति टाइमहरू चाहिँ अलिक छिटो छिटो सरले चाहिँ गर्नुहुन्थ्यो नि त उहाँको टाइमिङहरू। अनि म चाहिँ अब कहिले चाहिँ आफूले टाइम मिल्ने समय पर्खिरहेको थिएँ। अनि जब सरले चाहिँ 8:15देखि बेलुका हुन्छ भन्नुभयो, अनि मलाई चाहिँ अनि एकदम उत्साहित भएँ, अनि त्यही भएर जोइन भएँ सर। Thank you sir.
हस् ma'am, thank you so much. ल Sabita ma'am, thank you so much. Okay, त्यसै गरी नेक्स्ट ल हित लक्ष्मी म्याम, विमला म्याम। ल 1 2 3। ल कुमार सर हजुरले please. Kumar sir.
Hello, good evening, sir.
ल good evening sir, good evening.
Okay, sir.
ल Okay sir. ल
Hello, good evening, sir, and good evening, everyone. My
yeah
Good evening.
name is Kumar Tamang.
Yeah
I live in Bauddha, Kathmandu. I am boxing coach.
Yeah
So on, thank you. Thank you, sir.
thank you sir, thank you so much. ल Kumar sir, thank you so much.
Thank you, sir.
ल
Thank you, sir.
Okay sir. ल रविन्द्र सर, ल please Rabindra.
Hello, sir. Good evening. Good evening, everyone.
Yes, good evening sir, good evening.
Good evening.
Good evening, sir. Good evening.
My name is Rabindra Bahadur Bam. I am from Kanchanpur district. I live in Dubai.
Yeah
Thank you, sir.
thank you sir, thank you so much Rabindra sir.
Welcome, sir.
Okay sir, thank you sir. ल हितेश रावल सर हजुरले अनम्युट गर्नु होला।
हजुर।
हितेश रावल
नमस्ते एभ्रिवान, मेरो नाम हितेश रावल, म टिकापुर कैलालीबाट। मैले पनि म्याडम सरहरूले जस्तै टिकटकमा सरको भिडियो रिलहरू देखेर मलाई लाग्यो कि यसमा चाहिँ मैले इम्प्रुभ गर्न सक्छु आफ्नो इङ्ग्लिस स्किल भनेर सरलाई जोइन गरेको, सरसँग कुरा गरेर त्यही हो।
हजुर। ल thank you sir, thank you so much. हजुरले केही सुझावहरू, यसो अपेक्षा केही सुझावहरू छ भने सर लक्ष्य तपाईँ English.
लक्ष्य भनेको सर आफ्नो स्पिकिङ इङ्ग्लिस चाहिँ अलिक इम्प्रुभ गर्नु पऱ्यो होइन। अब धेरै अपर्च्युनिटीहरू चाहिँ इङ्ग्लिसबाट चाहिँ कुरा गर्न सकिन्छ, इङ्ग्लिस आफूलाई आयो भने चाहिँ भनेर मैले त्यो अपेक्षा राखेको छु।
Okay sir, okay, thank you sir, thank you so much Hitesh sir.
Thank you. Thank
हस् ल Lakshmi Rai, Lakshmi Karki, Lakshmi ma'am, okay please.
हजुर सर, लक्ष्मी दुईजना छन् कि के हो?
हजुर म्याम। ओ लक्ष्मी अघि म पनि झुक्किएँ, लक्ष्मी राई पनि हुनुहुन्छ, लक्ष्मी कार्की पनि हुनुहुन्छ। ए
ए दुईजना हुनुहुँदो रहेछ नि त।
ल
हेलो सर, नमस्कार सम्पूर्णमा। मेरो नाम लक्ष्मी कार्की, म चाहिँ दोलखाबाट हो।
ए हजुर म्याम, के गर्नुहुन्छ म्याम हजुरले?
हजुर, म केही गर्दिनँ सर।
ए घरमै हुनुहुन्छ? ए ल ल, thank you so much. ल Lakshmi ma'am, Lakshmi Karki from Dolakha.
त्यसै गरी अल्का म्याम हजुरले पनि अनम्युट गरेर आफ्नो परिचय छोटकरीमा। अलका।
हेलो, मेरो नाम चाहिँ अल्का एडी, म चाहिँ कैलालीदेखि।
हजुर ma'am, thank you ma'am, thank you Alka ma'am from Kailali. यसै गरी हजुरहरूले रियलमीबाट हुनुहुन्छ, कृपया हजुरले आफ्नो परिचय दिनुहोला। हामी सरस्वती आज कसरी रिनेम गर्ने त्यो पनि हामी चर्चा गरौँला, छलफल गरौँला। ल आकाश शाही, आकाश शाही प्लिज हजुरले आफ्नो परिचय दिनुहोला। आकाश शाही।
हेलो सर, नमस्कार।
सर नमस्कार। ल ल सर, हजुरको परिचय।
मेरो घर कञ्चनपुर सर।
हजुर सर, कञ्चनपुरबाट सर।
हजुर सर।
अनि के गर्दै हुनुहुन्छ सर? के छ, भिडियो अन गर्न मिल्दैन सर?
भिडियो।
ठिकै छ सर, ठिकै छ, यदि ठिकै छ। ल कञ्चनपुरबाट सर,
हजुर सर।
अनि के गर्दै हुनुहुन्छ सर?
पेसामा चाहिँ कृषि हो सर गर्ने, एग्रिकल्चर।
ए ओके सर, यस राहुल। के छ अरू प्लिज? ल रियलमीबाट, रियलमी स्यामसङबाट हुनुहुन्छ, हजुरहरूले पनि अनम्युट गरेर आफ्नो परिचय दिइदिनु होला। रिनेम गर्नुभयो भने एकदमै राम्रो है त। ओके, हजुरहरूले आफ्नै नाममा पार्टिसिपेन्ट्स लिस्टमा गएर रिनेम गर्न सक्नुहुन्छ। ल सरस्वती, हजुरहरूको लगभग परिचय हामीले फेरि यसलाई परिचयको क्रमलाई निरन्तरता दिउँला। यदि बाँकी हुनुहुन्छ भने हजुरहरूले कृपया यहाँहरूले अनम्युट गरेर आफ्नो परिचय दिन सक्नुहुनेछ है त। ल ठिक छ, ओके प्लिज। अब हामी विषयवस्तुतर्फ अलिअलि छलफल गरौँ। ल फर्स्ट अफ अल आज हामी सामान्यतया इङ्ग्लिस लेटर्स के होला, यो हजुरहरूलाई लेटर्स भन्ने विषयमा के थाहा छ, के छ जानकारी? What do you mean by alphabet? English alphabet भन्छौँ नि हामी, यो विषयमा केही कुरा थाहा छ हजुरहरूलाई? What is the alphabet? ल फर्स्ट च्याप्टर हाम्रो what is the alphabet, के होला अल्फाबेट भनेको? Can you read one of you please? ल सामान्य रिडिङ प्र्याक्टिस गरौँ न। ल ल Hitesh sir please, you can.
हजुर sir.
ल ल हजुरले सरस्वती के छ यसमा भएको कुराहरू? What is the alphabet?
What is the alphabet?
Yeah.
Alphabet. The alphabet is the group of letter
Easy, A B C D, okay. हुँदै हामीले X Y X Y जेडसम्म यो चाहिँ अल्फाबेट हुन्छ।
A B C D X Y Z X Y Z.
ओके, एबिसिडी हुँदै एक्स वाइ जेडसम्म यसरी यो alphabet.
हजुर, X Y Z सम्म alpha.
What is a letter? Letter भनेको के रहेछ? What is a letter?
Letter is the combination of sounds. It is a symbol.
A letter is the combination of sounds, the symbol.
Combination of sounds. It is a
यो COMBINATION combination भन्ने हुन्छ। ओके, जस्तै यसमा या ब A B C D E F G H I J यिनीहरूलाई letters भनिन्छ।
हजुर A B C D E F G I letter.
अब यो दुईटाबाट हामीले के बुझ्यौँ ल? अल्फाबेट र लेटर भनेको के रहेछ? What is the alphabet and what is letter? Alphabet भनेको के, लेटर भनेको के होला? जस्तो दुईटा टर्म है त इङ्ग्लिसमा। हामीले इङ्ग्लिसमा सुरुमा हामीले बुझ्नै पर्ने टर्म्स, इङ्ग्लिसमा हामीले सुरुमा अल्फाबेट भन्ने टर्म ALPHABET, alphabet र लेटरमा के फरक छ? Kumar sir, do you have idea what is difference between alphabet and letter? Alphabet र लेटर भनेको के हो? ट्याक्क बुझ्ने गरी भन्नुहोस् न ल। अल्फाबेट केलाई भन्ने हो? अल्फाबेट भनेको के हो? लेटर भनेको के हो?
हजुर सर, हजुर।
अल्फाबेट र लेटर भनेको के होला सर?
अल्फाबेट लेटर भनेको खै बिर्सेछ हौ सर मैले त।
ठिक छ सर, ठिक छ। हजुरहरूको स्क्रिनमा यदि ब्लर आइरहेको छ भने यसको सजिलो उपाय छ। हजुरहरू अहिले यो पेजमा हुनुहुन्छ हो?
हजुर।
यो कुरा पनि हामीले सिकिरहन जरुरी छ। अहिले मैले जुन मोबाइल देखाइरहेको छु यसलाई औँलाले बायाँतर्फ सार्नुहोस्। अब यो पेजमा आउनुहोस्, सार्नुभयो। यो हामीले सधैँ गर्नुपर्छ है, सधैँ गर्नुपर्छ।
हजुर सर।
हामीले सधैँ क्लास सुरु हुने बित्तिकै अहिले यो पेजमा हुनुहुन्छ हजुरहरू, अब बायाँतर्फ सार्नुहोला। अब व्हाइट बोर्ड देखिएको भिडियोमा लङ प्रेस गर्नुहोला। केही समय लङ प्रेस गर्नुभयो भने यहाँ बिचमा PIN pin भन्ने देखियो होला हो,
हजुर।
पिन देखियो। अब पिनमा क्लिक गरिदिनुहोस्, गर्नुभयो। अब मोबाइललाई मजाले तेर्सो बनाएर राख्नुहोस्, मजासँग टेबलमा तेर्सो बनाएर राख्नुहोस्। अब हामी जति बोले पनि यो व्हाइट बोर्ड रहिरहन्छ है त।
एल्फाबेट भनेको क्यापिटल लेटर होला सर।
ल हेर्नुहोस् है त, ल ठिक छ। ल अल्फाबेट र लेटर भनेको के फरक छ? अल्फाबेट भनेको पनि खास अक्षर नै हो, यो भनेको अक्षरहरूको समूह, यो अक्षर है त। अल्फाबेट भनेको अक्षरहरूको समूह, मतलब अल्फाबेट भनेको फ्यामिली जस्तै हो। फ्यामिली भन्छौँ नि हामीले हो, फ्यामिलीमा को को हुन्छ? फादर, मदर, ब्रदर, सिस्टर भए जस्तै अक्षरहरू हो, अर्थात् एउटा फ्यामिली टर्म हो अल्फाबेट भनेको। मतलब ABCDEFGH गर्दै XYZ सम्मको अक्षरहरूको समूहलाई हामीले अल्फाबेट भन्छौँ। अल्फाबेट भन्नाले not only one letter. So यो के हो? ग्रुप अफ लेटर्स हो। अल्फाबेट भन्ने बित्तिकै हामीले के बुझ्छौँ? Group of letters. मतलब जसरी हामीले परिवार भन्दाखेरि परिवार भने जस्तै हो यो। अल्फाबेट भनेको के हो? फ्यामिली र alphabet, ALPHABET, alphabet are similar terms है। जसरी हामीले फ्यामिली भन्ने बित्तिकै के के बुझ्छौँ? फादर पनि बुझ्छौँ, मदर पनि बुझ्छौँ। फ्यामिली भन्नाले के के बुझ्छौँ? फादर बुझ्छौँ। फ्यामिलीभित्र को को हुन्छ ल? फादर पनि हुन्छ, मदर हुन्छ हो, त्यहाँनिर ब्रदर होला, सिस्टर, ब्रदर, सिस्टर, अरू अरू अब ग्रान्डसन, अरू अरू डटर, सन, डटर के के हो हुन्छ नि हो।
सिस्टर होला।
त्यस्तै अल्फाबेट भनेको एउटा फ्यामिली टर्म हो र त्यो अल्फाबेटका सदस्यहरू है, अल्फाबेट भनेको एउटा फ्यामिली परिवार भने जस्तै हो र यो अल्फाबेट भित्रका सदस्यहरू के के पर्छ? अब ए पर्छ, बी पर्छ, सी पर्छ, डी, ई, एफ, जी हुँदै क्यापिटल लेटर्स पर्छ र अर्को small letters ABCDEFG हुँदै स्मल लेटर्सहरू पर्छ। So ABCD these letters are the members of English alphabet है। जसरी हामीले फ्यामिली परिवार भन्छौँ नि, ओके, परिवारभित्र father, mother, brother, sister, grandfather, grandmother लगायतको सदस्यहरू हुन्छन्। त्यसै गरी अल्फाबेटभित्र ABCD गरेर 26वटा सदस्यहरू अल्फाबेटभित्र हुन्छ। त्यसैले अल्फाबेट भन्नु र फ्यामिली भन्नु एउटै हो। मतलब अल्फाबेटले एदेखि जेडसम्मका सबै अक्षरहरूलाई जनाउँछ। त्यसै गरी लेटर भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले? एक एकवटा अक्षरहरू ABCD भन्ने बुझ्नुपर्छ। सो अल्फाबेट भनेको फ्यामिली टर्म हो, एउटा परिवार जस्तै हो भने लेटर भनेको त्यो परिवारका सदस्यहरू ABCDEFGHIJKLMNOPQRSTUVWXYZ, यिनीहरू चाहिँ अल्फाबेटको सदस्यहरू भयो है त। त्यसैले हामीले अल्फाबेटलाई के भन्छौँ? अल्फाबेटलाई के भन्छौँ हामीले? Group of letters,
Group of letter.
Capital.
Group of letters भन्छौँ है।
Letter.
अल्फाबेट भन्नाले जस्तो हामीले ए मात्रै लेख्यौँ ल, ए क्यापिटल स्मल हुन्छ, यसलाई अल्फाबेट भन्ने कि लेटर भन्ने?
यसले लेटर भन्ने,
यसलाई मात्रै भन्दा हामीले लेटर भन्ने, अल्फाबेट होइन हो।
लेटर।
अल्फाबेट भनेको त ए देखि जेडसम्मको हैन सबै अक्षरहरूलाई भन्ने हो, सबै अक्षरहरूलाई। जस्तो फ्यामिली भनेको फादर मात्रै हुन्छ र? फ्यामिली भनेको फादरलाई मात्रै बुझाउँछ कि फादर, मदर, ब्रदर, सिस्टर सबैलाई बुझाउँछ?
हुँदैन
सबैलाई बुझाउँछ नि,
सबैले।
फादर मदर सबैलाई।
सबैलाई बुझाउँछ हो। त्यसैले अल्फाबेट भनेको पनि एउटा एलाई मात्रै, बीलाई मात्रै, सीलाई मात्रै बुझाउँछ त यसले बुझाउँदैन, यसले सबैलाई बुझाउँछ। अल्फाबेट भनेको के रहेछ? एबिसिडिइएफजिएच हुँदै कतिसम्म? जेडसम्मको अक्षरहरूको समूहलाई Alphabet भन्ने।
S to Z.
त्यसैले अल्फाबेट भनेको ग्रुप हो, ग्रुप अफ लेटर्स है, ग्रुप अफ लेटर्स। यो भनेको एउटा फ्यामिली जस्तै हो। जस्तो फ्यामिली भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? फ्यामिली भन्नु र अल्फाबेट भन्नु एउटै एउटै हो है, होइन र? फ्यामिली भन्नु र अल्फाबेट भन्नु उस्ता उस्तै हो, किनभने फ्यामिलीभित्र brother, father, mother, brother, sister भए जस्तै अल्फाबेटभित्र एबिसिडिइएफजिएच यिनीहरू अल्फाबेटको सदस्य हुन्छ। परिवारको सदस्य फादर, मदर, ब्रदर, सिस्टर भए जस्तै अल्फाबेटको सदस्य एबिसिडिइएफजिएच हुन्छ। त्यसैले ग्रुप अफ लेटर्सलाई अल्फाबेट। लेटर भनेको के रहेछ? What is a letter?
Combination of letter.
Combination of sounds, yeah. Combination of COMBINATION, combination of SOUNDS sounds, अथवा यो सिम्बोलमा हुन्छ, यो साउन्ड सिम्बोल भन्दा पनि हुन्छ।
Sound. Sound.
अब इङ्ग्लिस लेटर्स र नेपाली लेटर्समा के फरक छ? What is the difference between English and Nepali letters? के फरक छ होला? हामीले नेपाली लेटरमा, नेपाली लेटर आफैमा एउटा साउन्ड हो। जस्तो हामीले क लेख्छौँ, यसलाई क नै भन्छौँ, ल लेख्छौँ ल नै भन्छौँ, म भन्छौँ, क ल म, जे लेख्छौँ त्यही उच्चारण गर्छौँ। मतलब यो लेटरको छुट्टै अर्को साउन्ड छ त नेपालीमा? छैन। तर इङ्ग्लिसमा के छ? पी लेख्यो भने त्यो पी भनेको प हुन्छ। यहाँ क लेख्छौँ, यसको साउन्ड क नै छ, लेख्दाखेरि पी भयो तर यो हुन्छ प हुन्छ। त्यसरी ई फर ए हुन्छ, एन फर न, पी फर प, E for A, N for न, पिइएन पेन। मतलब के रहेछ? लेटर्स र साउन्ड अलग छ इङ्ग्लिसमा। नेपालीमा जे लेखिन्छ त्यही पढिन्छ, तर इङ्ग्लिसमा लेख्दाखेरि पिएन लेखिन्छ, बोल्दाखेरि पेन भनिन्छ। त्यस कारण यो साउन्ड फरक छ। पी फर प, ए फर ए, एन फर न। तर नेपालीमा छुट्टै छ त? त्यस्तो छैन। नेपालीमा हामी जे लेख्छौँ त्यही बोल्छौँ, हैन? सिम्बोल पनि साउन्ड पनि एउटै छ नेपालीमा। क ल म लेख्दा पनि क, भन्दा पनि क, तर यहाँ लेख्दाखेरि पी भन्दाखेरि प हुन्छ। मतलब हामीले पी फर प हुन्छ, ई फर ए हुन्छ, एन फर न हुन्छ। अब पिएन त्यसपछि के हुन्छ? पेन हुन्छ, पेन भन्छ अझ। यसरी प, पी फर प, ए फर ए, एन फर न गरेर पेन भयो। तर नेपालीमा के हुन्छ? क लेख्दा क नै हुन्छ, ल को पनि उच्चारण ल नै हुन्छ, म को उच्चारण पनि म नै हुन्छ। पी फर प, E for A, N for न, प ए न मिलेर pen. I have a pen. यसरी यो लेटर भनेको कम्बिनेसन अफ साउन्ड्स। हेर्नुहोस् त, इङ्ग्लिसमा लेटर भनेको के रहेछ? Combination of sounds. हामीले क साउन्डलाई यसरी लेख्यौँ, यो एउटा सिम्बोल भयो नेपालीमा। ल साउन्डलाई ल र अ साउन्ड मिलेर ल भयो, हैन? म साउन्डलाई हामीले म साउन्डलाई म र अ मिलेर म। यसरी यो साउन्ड जुन हामीले बोल्दाखेरि आउने साउन्ड हुन्छ यसलाई हामीले लेटर भन्छौँ। जस्तो पी भन्दा कन्सोनेन्ट साउन्ड भयो, हैन? प र ई मिलेर पी बन्यो। ए भन्दा भवल साउन्ड भयो, है, ए। त्यस्तै न भन्दा न र अ आयो, न साउन्डबाट न बन्यो। अर्थात् कम्बिनेसन अफ साउन्ड यो सिम्बोलमा हुँदो रहेछ। हामी जे बोल्छौँ त्यो कुरालाई सिम्बोलमा व्यक्त गरियो भने त्यसलाई लेटर भनिँदो रहेछ। ल, अब हामीले अल्फाबेट भनेको ग्रुप अफ लेटर्स, त्यसै गरी वर्ड लेटर भनेको combination of sounds, it is a symbol भन्यौँ।
अब वर्ड भनेको के होला? What is a word? ल please, what is a word? केलाई भन्ने word? What is a word? शब्द केलाई भन्ने?
Combination of
Combination of letters. या यो कम्बिनेसन अफ लेटर्स नै हो अथवा ग्रुप अफ लेटर्स भन्न सक्छौँ हामीले। ओके, त्यसैले what is a
group of letter त अल्फाबेटलाई भन्नु।
group of letters? Group of letters it gives a complete meaning. Group of letters पनि भन्यौँ हामीले। ग्रुप अफ लेटर्स भनेको अल्फाबेटलाई भन्यौँ। अब हामीले यहाँ पनि ग्रुप नै हुन्छ अथवा हामीले कम्बिनेसन अफ लेटर्स पनि भन्न सक्छौँ।
हजुर।
अल्फाबेट भनेको त यो एदेखि जेडसम्मको ग्रुपलाई भन्न खोजेको हो है, एदेखि जेडसम्मको ग्रुपलाई। अब हामीले a letter is a group of अथवा कम्बिनेसन अफ लेटर्स भन्न सक्छौँ। Combination of letters, combination of letters नै भन्न सक्छौँ हामीले। लेटर्स लेटर्स मिलेर कम्बिनेसन अथवा यसलाई ग्रुप पनि भन्न सक्छौँ। ग्रुप अफ लेटर्स अथवा कम्बिनेसन अफ लेटर्स। यो सानो सानो ग्रुप हुन्छ, एदेखि जेडसम्मको ग्रुप होइन कि सानो सानो। अब वर्ड दुईवटा लेटर्स चाहिँ आफैमा वर्ड हुन सक्छ। एउटा I, I भनेको म, र अर्को के होला? अर्को के होला?
You
ए अ, अ माने सामान्यतया एउटा भन्ने गर्छौँ हामी। यो दुईवटा अक्षरहरू लेटरहरू आफैमा पनि वर्ड हुन सक्छ, अन्यथा अरू सबै ए अ अ भनेको एउटा बाहेक अरू सबै लेटर्सहरू वर्ड हुन सक्दैनन्। मात्र दुईटा लेटर्सले वर्डको रूप लिन सक्छ, अन्यथा एउटा मात्रै लेटर्सले वर्ड बन्दैन। कम्बिनेसन अफ लेटर्स हुन पर्यो र यसले के दिनु पर्यो? कम्प्लिट मिनिङ हुनु पर्यो। Complete meaning, it gives a complete meaning. COMPLET complete, MEANING meaning, complete meaning भनेको यसले पुरा अर्थ दिन्छ। यसले कम्बिनेसन अफ लेटर्स, यसले कम्प्लिट मिनिङ, यसले पुरा अर्थ दिन्छ। जस्तै कम्प्लिट मिनिङ किन भनियो भन्दा अक्षरहरू मात्रै जोडेर सधैँ वर्ड हुन सक्छ त? सक्दैन। जस्तो हामीले यो कुनै वर्ड भयो, यसलाई वर्ड भन्ने कि नभन्ने? कम्बिनेसन अफ लेटर्स त भयो नि, तर यहाँ टिएच के छ? यहाँ टिएच टिएचएलइइपिएएन, यसको मिलेन, अर्डर मिलेन, यो कम्प्लिट मिनिङ भएन।
कम्प्लिट भएन।
कम्बिनेसन अफ लेटर्स त भयो, कम्बिनेसन भनेको जोड्ने काम, अक्षर अक्षरहरूलाई मिलाएर लेख्ने काम त भयो, but there is no complete meaning. तर कम्प्लिट मिनिङ भएन। अब यसलाई कम्प्लिट मिनिङ बनाउँदा के हुन्छ होला? ल पहिला ईलाई लिउँ है त, ठिक छ, ई। अब एललाई लिउँ है त, एल भयो। फेरि अर्को ई लिउँ है त, ई भयो। अब पी लिउँ है त, पी भयो। अब एचलाई लिउँ है त, एच भयो। अब एलाई लिउँ है त, ए भयो। अब एनलाई लिउँ है त, एन भयो। अब टीलाई लिउँ है त, टी भयो। के भयो? वर्ड भयो कि भएन? अब
भयो।
हजुर।
ELEPHANT elephant, elephant, okay, elephant हात्ती। अर्थात् यसले एउटा यो मिनिङफुल हुनु पर्यो। So a word is a meaningful unit. A word should be meaningful. If it doesn't give meaning, it doesn't have any meaning, then it cannot be a word. है, यो वर्ड हुन सक्छ त? सक्दैन। मिनिङ बिना वर्ड हुन सक्दैन। ELEPHANT elephant, this is a word है त। जस्तो हामीले यो त अलि लामो वर्ड भयो। जस्तो हामीले सिए जस्तो टिएसी लेख्यो भने यो वर्ड होला कि नहोला? It is meaningful?
Word हुन्छ।
It is not meaningful.
Not meaningful.
तर हामीले यसकै सट्टामा सिएटी क्याट लेख्यौँ अथवा एसिटी एक्ट लेख्यौँ भने बल्ल त्यसपछि यो मिनिङफुल भयो।
Complete भएन। Complete meaning.
Yes sir.
होइन र? सिएटी क्याट भन्यो भने बिरालो, एसिटी एक्ट भनेको काम गर्नु, अभिनय गर्नुलाई एक्ट भन्छ। अब यो चाहिँ मिनिङफुल भयो है त, यो चाहिँ मिनिङफुल भयो। This is meaningful. Okay, so यसरी वर्ड भनेको के रहेछ? Combination of letters and it gives a complete meaning. Okay, it gives a complete meaning. Number 4 मा के छ? हजुरहरूलाई यो फ्रेज भन्ने थाहा छ? PHRASE phrase, यो पनि ग्रामेटिकल युनिट हो नि। What is a phrase? A phrase is a GROUP, group of words. It gives some meaning. It has some meaning. It gives some meaning. यसको केही मिनिङ चाहिँ हुन्छ, केही अर्थ हुन्छ, but it gives some meaning but not complete meaning. यसको कम्प्लिट मिनिङ चाहिँ हुँदैन। हेर्नुहोस् त, फ्रेज भनेको के रहेछ? Group of words. A phrase is a group of words. Phrase भनेको शब्द शब्द मिलेर, जसरी अक्षर अक्षर मिलेर शब्द बन्यो, अब शब्द शब्द मिलेर फ्रेज भन्छ। ग्रुप अफ वर्ड्स हो। A phrase is a group of words भन्छ यसलाई। It gives, यसले दिन्छ, सम मिनिङ, केही अर्थ दिन्छ, but does not give a complete meaning, but not complete meaning भन्दा पनि हुन्छ, but it does not give complete meaning. It gives some meaning but does not give complete meaning. यसले केही अर्थ दिन्छ तर पुरा अर्थ दिँदैन। जस्तै फ्रेज भनेको ग्रुप अफ वर्ड्स हो, यसले केही अर्थ दिन्छ तर पुरा अर्थ दिँदैन। जस्तो हामीले अ फ्याट बोय भन्यो भने यो के भन्ने यसलाई? यो फ्रेज हो कि सेन्टेन्स हो? यो फ्रेज भयो हैन र? PHRASE phrase. How many words are here? 3 words. Okay, how many words? 3 words. A fat boy. त्यसै गरी a beautiful girl. A beautiful girl. हेर्नुहोस् त please. A B A U T I F U L beautiful, G I R L girl. यो पनि फ्रेज भयो, PHRASE phrase. Okay, यसलाई पनि हामीले अ ब्युटिफुल गर्ल भन्दा this is a phrase, यो पनि फ्रेज भयो नि होइन र? ओके, नेक्स्ट। ल जस्तै हजुरहरूले पनि भन्न सक्नुहुन्छ अ ब्युटिफुल गर्ल, एउटा ठुलो घर भन्दा कसरी भन्ने इङ्ग्लिसमा हैन? यो त मोटो केटो भयो, मोटो केटो भन्दा अ फ्याट बोय। सुन्दर केटी, सुन्दर केटी भन्दा के भयो? A beautiful girl. ठुलो घर भन्दा के भन्ने? ठुलो घर, a big house, a big house, यो पनि फ्रेज भयो, अ बिग हाउस।
Big house, big house, big house.
अरू के के होला? एउटा लामो सिसा कलम भन्दा के भन्ने? लामो सिसा कलम, लामो सिसा कलम,
Long pencil or length
long pencil, a long
or long pencil.
A long time.
PENCIL pencil, यो पनि फ्रेज भयो। यसलाई सेन्टेन्स त भन्न मिलेन नि। लामो सिसा कलम भन्दा अ लङ पेन्सिल, मतलब फ्रेज भनेको ग्रुप अफ वर्ड्स, यो वर्ड वर्ड मिलेर नै बन्छ। जस्तो यहाँ a beautiful, a fat boy, a beautiful girl, a big house, a long pencil, these are phrases. यिनीहरूलाई फ्रेज भन्नु पर्यो किनभने यहाँ ग्रुप अफ वर्ड्स हो। It gives some meaning, केही अर्थ दिन्छ, बट not complete meaning, तर यसले पुरा अर्थ दिन्छ त दिँदैन है त। अब फ्रेज पछि what is a phrase भयो? A phrase is the group of words, it gives some meaning but does not give a complete meaning है त। यसरी हामीले What is the alphabet, what is letter, what is word, what is phrase. अब हामी what is a sentence, अहिले हामी क्लज भन्ने नराखौँ। What is a sentence? Sentence भनेको के होला? ल नम्बर 5 मा जाउँ न। ल सेन्टेन्स भनेको के होला? सेन्टेन्स नम्बर 5 मा SENTENC sentence, यसलाई भन्छ वाक्य। फ्रेज भनेको वाक्यांश हो, सेन्टेन्स भनेको वाक्य। यो पनि a group of, a sentence is a
Words.
what? Group of words. A sentence is a group of words.
It is a complete
हो, It gives complete meaning.
meaning.
Complete.
It gives complete meaning.
Meaning.
यसले कम्प्लिट मिनिङ दिन्छ हो। सेन्टेन्स भन्ने बित्तिकै हामीले एउटा के बुझ्नु पर्यो? अ ग्रुप अफ वर्ड्स भन्ने बुझ्नु पर्यो। It gives complete meaning, यसले पुरा अर्थ दिन्छ। It gives complete meaning. Phrase पनि ग्रुप अफ वर्ड्स हो। It gives some meaning, not complete meaning. फ्रेजले केही अर्थ दिन्छ तर पुरा अर्थ दिँदैन। तर सेन्टेन्सले के गर्छ? अ ग्रुप अफ वर्ड्स नै भयो यो है, शब्दहरूको समूह भयो।
Full meaning.
It gives complete meaning, full meaning.
Full meaning.
जस्तो यसमा हेर्नुहोस् है, जस्तो अ लङ पेन्सल भन्यो, अ लङ पेन्सल फ्रेज हो नि, तर I have a long pencil भन्यो भने, I have a long pencil, pencil भन्यो भने, पेन्सल पेन्सल भन्यो भने यो I have a long pencil यो सेन्टेन्स हुन्छ। अब यसले पुरा मिनिङ दियो नि, होइन र? अब अ लङ पेन्सल भन्यो भने त अब लामो सिसा कलम होइन, के त होला? लामो सिसा कलम त भयो, तर त्यो पुरै अर्थ भयो त? अर्थ भएन। तर मसँग लामो सिसा कलम छ, जस्तो Ram has a long pencil, रामसँग लामो सिसा कलम छ भन्यो भने त कम्तीमा यसले यो कम्प्लिट भयो नि मिनिङ है। अ लङ पेन्सिल हुँदा अलिअलि अर्थ लामो सिसा कलम भन्ने त भयो, तर पुरा अर्थ थिएन। तर Ram has a long pencil भन्दा रामसँग एउटा लामो सिसा कलम छ भन्दा त यो पुरा कम्प्लिट मिनिङ भयो है। कोसँग छ लामो सिसा कलम? रामसँग छ। अब अ लङ पेन्सल मात्रै भन्यो भने त अब रामसँगै छ लामो सिसा कलम भन्ने अर्थ लाग्छ त लागेन नि।
रामसँग।
अ लङ पेन्सलले त केही मिनिङ त लाग्यो, तर कम्प्लिट मिनिङ भएन। अब Ram has a long pencil भन्ने बित्तिकै त रामसँगै छ भन्ने भयो, व्यक्तिसँग छ भन्ने अर्थ लाग्यो, वाक्य पनि पुरा भयो, सब्जेक्ट भयो, भर्ब भयो, अब्जेक्ट भयो। हेर्नुहोस् है, सब्जेक्ट भनेको जसले काम गर्छ। अब यहाँ रामसँग छ भन्दा पनि होइन, जोसँग केही व्यक्ति हुन्छ, कुनै व्यक्तिसँग केही चिज हुन्छ भने पनि त्यो व्यक्ति पनि सब्जेक्ट हुन्छ। अर्थात् सब्जेक्ट भनेको सामान्यतया व्यक्ति जसले काम गर्छ अथवा जोसँग केही चिज छ होइन, यस्तो अवस्थामा त्यो सब्जेक्ट हुन्छ। त्यसै गरी काम बुझाउने वर्ड भनेको भर्ब हुन्छ। जस्तो यहाँ ह्याजले सँग छ भनेपछि यसले लगभग एक खालको छ भन्ने अर्थमा यो काम नै बुझियो। अ लङ पेन्सल भनेको एउटा वस्तु भयो, कहिलेकाहीँ व्यक्ति पनि हुनसक्छ अब्जेक्टमा, सेन्टेन्सको अन्त्यमा आउँछ। यसरी यो सब्जेक्ट भर्ब अब्जेक्ट मिलेर बन्यो भने यो सामान्यतया सेन्टेन्स बन्छ। हुन त सब्जेक्ट भर्ब अब्जेक्ट नहुन पनि सक्छ कहिलेकाहीँ होइन। इम्पेरेटिभ सेन्टेन्समा त गो आउट भन्यो भने पनि त्यो सेन्टेन्स भइहाल्छ। Don't go out, please come here, go there, shut the door, ढोका बन्द गर भन्नु पर्यो कसैलाई भने त्यो पनि सेन्टेन्स हुन्छ। सब्जेक्ट नै हुनुपर्छ भन्ने छैन। सेन्टेन्स बन्नको लागि इम्पेरेटिभ सेन्टेन्समा त सब्जेक्ट नै हुँदैन। तर हामीले के बुझ्नु पर्यो अहिले हामीले सामान्य अर्थमा बुझ्दा सेन्टेन्स भनेको ग्रुप अफ वर्ड्स, शब्दहरूको समूह। It gives complete meaning, यसले पुरा अर्थ दिन्छ। ल, यो पाँचवटा आइटम्स हामीले बुझ्नु पर्यो। जस्तो अब अ फ्याट बोय भन्यो भने यो के भयो? फ्रेज भयो। ओके, एउटा मोटो केटो अथवा मोटो केटो। अब यसलाई सेन्टेन्स बनाउँदा के हुन्छ होला? ल, Ram is a fat boy, Ram is a fat boy.
Bad boy.
अब यो के भन्यो? अ फ्याट बोय भन्दा फ्रेज, अ फ्याट बोयबाट हामीले Ram is a fat boy बनायौँ भने this is a sentence है। रामले यहाँ सब्जेक्टको रूपमा काम गर्यो, इजले छ भनेपछि यो एक्सन वर्ड भयो, भर्ब भयो। अ फ्याट बोयले यहाँ के को रूपमा काम गर्यो?
अब्जेक्ट है, जसको बारेमा हैन केही कुरा गरिन्छ। यहाँ अ फ्याट बोयको बारेमा कुरा भइरहेको छ, जसको बारेमा केही गरिन्छ भने त्यसलाई हामीले अब्जेक्ट भन्ने हो है। यहाँ गर्ने व्यक्ति अथवा हुने व्यक्ति को छ? राम छ हैन। मोटो हुने व्यक्ति त राम हो नि हैन। जो केही हुन्छ, जसले केही गर्छ है, जोसँग केही हुन्छ, जो हुन्छ अथवा जोसँग हुन्छ अथवा जसले केही काम गर्छ त्यसलाई सब्जेक्ट भन्ने, सब्जेक्ट। सो राम सब्जेक्ट है। अब राम हो नि त मोटो भएको त, अरू त होइन, त्यसैले राम सब्जेक्ट भयो। अब इज भनेको छ भनेपछि कसैले कुनै काम गर्छ हैन, कुनै एक्सन जनाउने वर्ड, जस्तो छ भनेपछि यो भर्ब भयो। र अब कस्तो छ राम, कस्तो केटो हो भन्दा फ्याट बोय भन्यो भने यो अब्जेक्ट भयो है। हो, त्यसैले जसले कुनै काम गर्छ सब्जेक्ट, काम गरेको जनाउने वर्ड भर्ब हैन, जसमाथि काम गरिन्छ भनेपछि यो अब्जेक्ट है। जस्तो यो रामसँगै सम्बन्धित छ नि त फ्याट बोय हैन, सब्जेक्टसँग सम्बन्धित वर्ड अब्जेक्ट हुन्छ। त्यसैले सब्जेक्ट भर्ब अब्जेक्ट हुने बित्तिकै यो Ram is a fat boy पनि सेन्टेन्समा पर्यो। जस्तो अ ब्युटिफुल गर्ल फ्रेज भयो,
Yeah, beautiful girl.
अब Sita is a beautiful girl भन्यो भने यो के हुन्छ?
Sentence complete.
Sita is a beautiful girl, beautiful girl sentence भन्छ।
Beautiful girl.
Sita subject, is verb, a beautiful girl object भन्छ। अब सामान्यतया हामीले के बुझ्नु पर्यो अहिलेसम्म? अहिले हामीले अल्फाबेट भनेको के बुझ्यौँ? एदेखि जेडसम्मको अक्षरहरूको समूह, group of letters from A to Z भनौँ न हैन। ल, अल्फाबेट भनेको के रहेछ?
हजुर।
Group of letters from A to Z हैन।
A to Z.
इङ्ग्लिस अल्फाबेट भन्दा A to Z, Nepali alphabet भन्दा क टु ज्ञ हुन सक्छ हैन।
क।
र अ आ इ पनि अब अक्षरमै पर्छ। अब इङ्ग्लिसको हकमा भन्दा हामीले एदेखि जेडसम्मको अक्षरहरूको समूहलाई अल्फाबेट भन्ने बुझ्नु पर्यो यो कुरा। अब हामीले जब सेन्टेन्सको बारेमा कुरा गर्छौँ, हाम्रो प्रमुख लक्ष्य भनेको त सेन्टेन्स हुन्छ, how to make sentence. हेर्नुहोस् है, अब हामीले नेपाली सेन्टेन्स र इङ्ग्लिस सेन्टेन्स बनाउँदा सामान्यतया सेन्टेन्समा के के हुन्छ? सेन्टेन्समा सब्जेक्ट हुन्छ है। सब्जेक्ट भनेको के हो? कर्ता हो। सेन्टेन्समा अर्को के हुन्छ? भर्ब हुन्छ। भर्ब भनेको के हो? क्रिया। सेन्टेन्स अर्को के हो? अब्जेक्ट हो। अब्जेक्ट भनेको के हो? कर्म। कर्ता, क्रिया, कर्म। सामान्यतया सेन्टेन्समा अधिकांश, हुन त सधैँ कर्ता नहुन सक्छ, तर अहिले हामीले सिम्पल सेन्टेन्स बनाउँदा एटलिस्ट वाक्यमा कर्ता भन्ने हुन्छ, वाक्यमा कर्तापछि क्रिया हुन्छ र त्यसपछि के हुन्छ? अब्जेक्ट हुन्छ। कर्ता भनेको के रहेछ?
काम गर्ने।
एस, एस भन्छौँ, जसले काम गर्छ। भर्ब भनेको भी ओ, यसलाई छोटोमा भन्दा के भन्न सक्छौँ हामीले?
क्रिया।
भी
S G O.
वाक्य बन्ने प्रक्रिया। सब्जेक्ट, भर्ब, अब्जेक्ट मिलेर वाक्य बन्छ। सब्जेक्ट हुन्छ पहिले, त्यसपछि भर्ब हुन्छ, after that there is object. अब हामीले भन्दा एसयुबी पनि भन्न सक्छौँ, एस मात्रै पनि भन्न सक्छौँ। सब्जेक्ट कर्ता, भी भनेको भर्ब क्रिया, ओ भनेको अब्जेक्ट कर्म हो। यो सब्जेक्ट भर्ब अब्जेक्टको धारणा अल्फाबेटमा पनि छैन, लेटरमा पनि छैन, फ्रेजमा पनि छैन, तर सेन्टेन्समा छ। सब्जेक्ट भनेको कर्ता भनेको जसले काम गर्छ, अहिले सामान्य अर्थमा बुझ्ने कुरा। हुन त अब कामै नगर्ने पनि सब्जेक्ट हुन सक्छ। This is a book हुँदा this subject हुन्छ, तर अहिले हामीले यहाँ बुझ्ने भर्ब भन्दा अगाडि जसले काम गर्छ। क्रिया भनेको काम
काम गरिन्छ।
गरेको जनाउने शब्द। खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु भन्छौँ नि हामी, हो। यस्तो क्रियाका पाँचवटा रूपहरू हुन्छ है। जस्तो खानु, खायो, हैन। क्रिया समय अनुसार क्रियाले रूप परिवर्तन गर्छ, समय अनुसार क्रियाले रूप परिवर्तन गर्छ। भर्बलाई भी भनिन्छ। भी हामी भन्छौँ नि, V1, भी भनेको के हो? VRB verb हो। V2 भनेको के हो? भर्ब टू भनेको। V3 भनेको के हो? भर्ब फोर भनेको। V4, V5 भन्ने गरिन्छ इङ्ग्लिसमा। हेर्नुहोस्, भी भनेको भर्ब हो। भर्ब भनेको जहिले पनि काम गरेको जनाउने शब्द हो। जस्तो PLAY play भनेको एउटा काम गरेको जनाउने शब्द हो। प्ले भनेको खेल्नु, खेल्नु। ए भर्ब वान भनेको के रहेछ? नु रहेछ, नु रहेछ। नु भन्ने आयो भने अन्त्यमा त्यस्तो क्रिया भर्ब हुन्छ। PLAY play, खेल्नु। खेल्यो भन्दाखेरि यो भन्ने आयो भने यो भर्ब टू हुँदैछ। PLAYED played, खेल्यो, खेल्यो, खेले, खेलिन्। यस्तो यो नु आयो भने कुनै शब्दको पछाडि नु आयो भने त्यो भर्ब वान हुँदो रहेछ। नु भनेको भर्ब वान। त्यसरी खेल्यो, खायो, बस्यो, हिँड्यो, डुल्यो भन्यो भने कुनै काम भइसक्यो भन्दा यो भन्यो भने भर्ब टू। भर्ब थ्री भनेको के होला? एको, एका, एकी भन्छ। अहिले हामीले एको भनेर सम्झ्यौँ। नु भन्ने आयो, जस्तो खेल्नु भन्दा PLAY play, यो भनेर आयो, खेल्यो, खायो, बस्यो, यस्तो यो आउने शब्दभरि भर्ब टू। खेलेको, खेलेका, खेलेकी, यसरी एको, एका, एकी आयो भने यो यस्तोलाई, यस्तो शब्दलाई भन्छ भर्ब थ्री। जस्तो खेलेको, यसमा पनि प्लेड नै भयो। खेलेको के आयो? एको आयो नि।
एको।
मतलब एको भनेको के रहेछ? Verb three. Verb one भनेको के रहेछ?
Verb
नु भन्ने रहेछ।
नो।
नु, खेल्नु, जानु। जस्तो प्ले भनेको खेल्नु, EAT it भनेको खानु, SIT sit बस्नु, LEARN learn सिक्नु। यस्तो अन्त्यमा नु आउने शब्दभरि सब भर्ब वानमा पर्दो रहेछ। PLAYED played खेल्यो, EAT it sorry ATE ate खायो, WENT went गयो, READ read पढ्यो, WALKD walked हिँड्यो। यस्तो यो आयो भने त्यो यो भनेको भर्ब टू रहेछ भन्ने बुझ्नु पर्यो। भी भनेको भर्ब हो भन्ने बुझ्नु पर्यो हामीले, होइन र? अनि खेलेको PLAYED played, खाएको EATN eaten है। यस्ता यस्ता वर्ड, WORKD worked काम गरेको, एको। भर्ब थ्री भनेको के रहेछ? एको।
एको। एको।
अब खेलिरहेको, कुनै काम भइरहेको हैन, खेलिरहेको अथवा खेल्दै भने पनि हुन्छ। जस्तो PLAYING playing भनेको खेल्दै, खेल्दै।
खेल्दै।
यस्तो दै भन्ने आयो, दै छ, दै थियो हैन, दै हुनेछ, खेल्दैछ भन्दा is playing, am playing, are playing भन्नु पर्यो। I am playing, मैले खेल्दैछु है। त्यस्तै गरेर they are playing, तिनीहरूले खेल्दैछन्। He is playing, उसले खेल्दैछ। यस्तो दै छ, दै छु, दै छौँ, दै छन् भन्ने हो। यस्तो खेल्दैछ, दै छ भनौँ न, अहिले यहाँ दै छ भनेर सम्झ्यौँ। दै छ भनेको भर्ब फोर रहेछ है। नु भन्यो भने भर्ब वान, यो आयो भने भर्ब टू, एको आयो भने भर्ब थ्री, दै छ भन्यो भने भर्ब फोर हैन। त्यसै गरेर छ भन्यो भने भर्ब फाइभ हैन। जस्तो PLAYS plays भनेको खेल्छ, EATS it's भनेको खान्छ। यसरी अन्त्यमा छ आयो भने यो के हुँदो रहेछ? भर्ब फाइभ। हेर्नुहोस् त क्रियाको रूपहरू अहिले हामीले सामान्य एउटा प्ले भन्ने वर्डबाट हामीले बुझ्न सक्छौँ। खेल्नु, अन्त्यमा नु आयो भने भर्ब वान। खेल्यो, के आयो अन्त्यमा?
यो।
यो आयो। यो भन्ने बित्तिकै के बुझ्नु पर्यो? भर्ब टू। यो अर्को त्यसपछि खेलेको के आयो?
टू।
एको आयो नि।
एको।
Verb three.
खेलेको, खाएको, बसेको, गाएको, पढेको, सुतेको, उठेको, नाचेको, गाएको, एको आयो भने यो भर्ब 3 हुँदो रहेछ क्रिया। त्यसरी दै छ हो, दै छ, प्लेइङ भनेको खेल्दै, दै छ मात्र नभनौँ, दै, खेल्दै, नाच्दै हो, डुल्दै, हाँस्दै। अब यो दै छ, दै थियो, दै हुनेछ भन्ने हुन्छ खास तिनवटा। दै छ भन्दा प्रेजेन्ट कन्टिन्युअस, दै थियो, दै हुनेछ, यसरी आइएनजी लाग्छ। र छ भयो भने खेल्छ भन्यो भने भर्ब 5। यसरी हामीले नु भन्यो भने भर्ब 1, यो भन्यो भने भर्ब 2, एको भर्ब 3, दै भन्यो भने भर्ब 4, छ भन्दा भर्ब 5। यसरी यो क्रियाको रूपहरू हुन्छ। यसलाई हामी पछि डिटेलमा पढ्छौँ, यसलाई कसरी वाक्यहरू बन्छ भन्ने विषयमा। अर्थात् काम गरेको जनाउने वर्डलाई भर्ब भन्दो रहेछ। यो पनि दुई प्रकारको छ, हेल्पिङ भर्ब भन्ने छ, मेन भर्ब भन्ने छ। अहिले हामीले प्ले बनायौँ, यो मेन भर्बको पाँचवटा रूपहरूमा गयो भने त्यो मेन भर्ब हुन्छ, हैन? मेन भर्ब अहिले हामीले मेन भर्ब बनायौँ, त्यो मेन भर्ब मात्रै होइन, हेल्पिङ भर्ब भन्ने पनि छ, एचभी भन्ने पनि छ। अब अघि लेखेको भर्ब 1, भर्ब 2 र भर्ब 5 चाहिँ सेन्टेन्समा एक्लै आउन सक्छ। अब्जेक्ट भनेको कर्म, जसमाथि काम गरिन्छ, हेर्नुहोस् है, जसमाथि काम गरिन्छ। कर्म भनेको यस्तो, जसमाथि काम गरिन्छ। हेर्नुहोस् है, जस्तो रामले फुटबल खेल्छ, हेर्नुहोस् है, खेल्छ। कुनै काम गर्छ भन्दाखेरि, कसैले कुनै काम गर्छ भन्दाखेरि दुईटा भर्ब प्रयोग हुन्छ, कि त भर्ब 1 हुन्छ कि त भर्ब 5 हुन्छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। भी भनेको भर्ब, कि त भर्ब 1 हुन्छ कि त भर्ब 5 हुन्छ। के होला ल, रामले फुटबल खेल्छ भनेपछि भर्ब 1 भनेको गो, भर्ब 5 भनेको जिओइएस गोज है। जस्तो इएटी it भनेको खानु, इएटिएस इट्स भनेको खान्छ, भर्ब 5। ल गर्छ भन्दाखेरि भर्ब 1 र भर्ब 5 लाग्छ। सपोज यो सामान्य एउटा उदाहरण, मैले यहाँ एसबिओको मात्रै धारणा अहिले हामीले छलफल गर्न खोजेको, किनभने हामीले लेटर भने के, what is a letter, what is a word, what is a phrase, what is alphabet. अझै हामीले सुरुमा अल्फाबेट, त्यसपछि लेटर अनि वर्ड अनि फ्रेज हुँदै अहिले सेन्टेन्समा सामान्य वाक्य कसरी बन्छ भन्ने मात्रै प्र्याक्टिस हो यो, हामी यो प्र्याक्टिस गर्दैछौँ। सब्जेक्ट, भर्ब, अब्जेक्ट, एसबिओ भनेको के हो यति बुझ्नको लागि हो। कसैले कुनै काम गर्छ भन्दाखेरि भर्ब 1 भर्ब 5, गर्यो भन्दाखेरि भर्ब 2 को प्रयोग हुन्छ। हेर्नुहोस् है, अब हामीले एसबिओमा हामीले कतिवटा कुरा बुझ्नु पर्यो भने गर्यो भन्दा भर्ब 2, गर्छ भन्दा भर्ब 1 भर्ब 5 बुझ्नु पर्यो हामीले। Go goes verb 1 goes, verb 5 goes, verb 2 WENT went हुन्छ। खानु भन्दा इट हुन्छ, खायो भन्दा खान्छ भन्दा इट्स हुन्छ, खायो भन्दा एटिई एट हुन्छ। हेर्नुहोस् है, गो भनेको जानु क्रियाको भर्ब 5 मा जाँदा इएस हुन्छ, भर्ब 2 मा जाँदा WENT went हुन्छ। अब कसैले कुनै काम गर्छ भन्दा भर्ब 1 र भर्ब 5 प्रयोग हुन्छ, गर्यो भन्दा भर्ब 2 को प्रयोग हुन्छ। अब भर्ब 3 र भर्ब 4 खै भन्ने क्वेसन उठ्ला। अहिले हामी भर्ब 3 र भर्ब 4 मा नजाउँ, किनभने भर्ब 1 भर्ब 5 र भर्ब 2 सेन्टेन्समा एक्लै प्रयोग हुन्छ। ल, रामले फुटबल खेल्छ भनेपछि राम भनेको के हो? सिङ्गुलर नाउन हो, हो, सब्जेक्ट हो।
सब्जेक्ट।
यो सब्जेक्ट नेपाली भाषामा पनि हाम्रो भाषामा पनि, के अरे इङ्ग्लिसमा पनि हाम्रो भाषामा पनि मिल्छ, सुरुमै आउँछ। हेर्नुहोस् त, इङ्ग्लिस र नेपालीमा अब फरक के छ त? काम गर्ने व्यक्ति अगाडि आउँछ, नेपालीमा पनि अगाडि आएको छ, इङ्ग्लिसमा पनि अगाडि आएको छ। अब हाम्रो भाषामा जसमाथि काम गरिन्छ अब्जेक्ट भन्छौँ नि हामी, हाम्रो भाषामा फुटबल सब्जेक्ट पछि अब्जेक्ट आउँछ। यहाँ खेल्ने काम के माथि भएको छ? फुटबल माथि भएको छ, हैन?
फुटबलमा।
फुटबल भनेको त के हो? सब्जेक्ट हो कि भर्ब हो कि अब्जेक्ट हो?
के होला फुटबल भनेको? जसमाथि काम गरिन्छ, खेल्ने काम के माथि भएको छ? फुटबलमाथि भएको छ नि। फुटबल त अब्जेक्ट भयो नि त, होइन र? हेर्नुहोस् है, जस्तो हामीले जसले काम गर्छ भनेको सब्जेक्ट रहेछ। ल, राम भने सब्जेक्ट भएन र? एसयुबी भनेर सम्झ्यौँ न सब्जेक्टलाई। फुटबल के होला, भर्ब हो कि अब्जेक्ट हो?
अच्छा।
अब्जेक्ट।
अब्जेक्ट हो नि।
अब्जेक्ट।
जसमाथि काम गरिन्छ भनेपछि फुटबलमाथि खेल्ने काम भएको छैन र?
हजुर।
फुटबल त भर्ब भएन नि। अब खेल्छ भनेपछि काम गरेको जनाउने शब्द यो पो भर्ब भयो त। काम गरेको जनाउने शब्द त यहाँ खेल्छ, खान्छ, बस्छ, हैन, हाँस्छ, दगुर्छ, उफ्रिन्छ भन्यो भने काम गरेको जनाउने शब्द भर्ब हुन्छ। मतलब हाम्रो नेपाली भाषामा सुरुमा सब्जेक्ट हुँदो रहेछ है, अनि हामीले कर्म राख्दा रहेछौँ जसमाथि काम गरिन्छ अब्जेक्ट, अनि हामीले जे गर्नुपर्ने हो नि काम, यो कामलाई हामीले सधैँ पछाडि फाल्दो रहेछौँ, हेला गर्दो रहेछौँ। त्यसैले हामी अलि पछाडि परेको हो क्या सायद। उनीहरूले कामलाई प्राथमिकता दिएर उनीहरू काम गरेर काजी भए, हामीले कामलाई सधैँ पछाडि फाल्यौँ, त्यसैले हामी पछाडि पऱ्यौँ,
हामी पाजी।
हामी पाजी भयौँ। मतलब उनीहरूले काम गरेको जनाउने शब्दलाई सधैँ अगाडि राख्दा रहेछन् भर्बलाई। पहिला व्यक्ति ठुलो कुरो हुँदो रहेछ, व्यक्तिपछि उसले गर्ने काम ठुलो हुँदो रहेछ। उसले जे गर्छ काम गरेको जनाउने शब्दलाई ठुलो मान्दा रहेछन् उनीहरूले। हामीले काम गरेको शब्दमाथि भन्दा पनि हामी जसमाथि काम गरिन्छ त्यसलाई ठुलो ठान्दा रहेछौँ, हामीले त्यसलाई अगाडि ल्याउँदा रहेछौँ, अब्जेक्टलाई अगाडि ल्याउँदा रहेछौँ। भनेपछि अब यो 1 2 3 क्रममा मिलाउनै पर्यो हामीले। पहिला 1 मा सब्जेक्ट लिनु पर्यो राम, ठिक छ। अब नम्बर 2 मा हामीले भर्बलाई लिनु पर्यो। राम भनेको एउटा व्यक्ति भएकोले अब खेल्छ भन्दाखेरि हामीले यहाँनिर राख्न सक्छौँ खेल्छ, PLAY play खेल्नु, PLAYS plays खेल्छ, PLAYED played खेल्यो। ल प्ले लाग्छ कि प्लेज लाग्छ होला?
प्लेज।
रामसँग प्लेज लगाउनु।
प्लेज।
हेर्नुहोस् है, सब्जेक्ट अगाडि आयो आयो, भर्ब आयो आयो, 2 नम्बरमा भर्बलाई लिनु पर्यो। अब हामीले फुटबललाई अन्त्यमा लिनु पर्यो, जसमाथि काम हुन्छ त्यो अब्जेक्टलाई अन्त्यमा लिनु पर्यो। राम प्लेज फुटबल, यसलाई अब्जेक्ट भनिन्छ है त। यसरी रामले फुटबल खेल्छ भन्दा राम फुटबल प्लेज नभइकन के हुँदो रहेछ? राम प्लेज football, रामले फुटबल खेल्छ भन्यो भने यो एउटा वाक्य भयो, सेन्टेन्स यसरी भन्छ।
Plays football.
सब्जेक्ट पछि भर्ब हुन्छ अनि अब्जेक्ट हुन्छ। अब कहिलेकाहीँ अब यो भर्ब पनि यहाँ भर्ब त एउटा मात्रै छ, खेल्छ भनेको एउटा मात्रै भर्ब छ नि त, हो। अब यो Verb 1, verb 5 र भर्ब 2 त एक्लै प्रयोग हुन्छ।
Yes sir.
अब रामले फुटबल खेल्यो भन्दा प्लेड गरिन्छ। कहिलेकाहीँ रामले फुटबल खेलिरहेको छ भन्नु पर्यो, फुटबल खेलिरहेको छ। ल खेल्छ भन्यो भने सिम्पल, अब यो कन्टिन्युअस भयो, यसलाई भन्छ प्रेजेन्ट कन्टिन्युअस। ल रामले भन्दा यो सब्जेक्ट,
राम
खेलिरहेको छ भन्दा यो दुइटै भर्ब भयो। हेर्नुहोस् है, अब यो भर्बमा के भयो? छ भनेको हेल्पिङ भर्ब हुन्छ, खेलिरहेको भनेको मेन भर्ब हुन्छ र फुटबल के हुन्छ फेरि अब्जेक्ट हुन्छ। हेर्नुहोस् है, अब यो भर्ब चाहिँ दुई भागमा बाँडियो, खेलिरहेको छ दुई भागमा बाँडियो।
object.
यस्तो अवस्थामा के गर्ने होला? अब रामले भन्दा राम नै लिनु पर्यो, हो।
Ram
अब हामीले हेल्पिङ भर्बलाई सुरुमा लिनुपर्छ। छलाई खेलिरहेको भन्ने छ भने हामीले इज राख्नुपर्छ है। खेलिरहेको भन्दा PLAYING प्लेइङसँग is लाग्छ। खेलेको भनेको भए ह्याज लाग्थ्यो, राम ह्याज प्लेड। खेलिरहेको भन्दा पहिला हामीले हेल्पिङ भर्बलाई लिनु पर्यो अनि खेलिरहेकोलाई के भन्छ? प्लेइङ
playing
है।
है, खेलिरहेको अनि फुटबल अन्त्यमा जान्छ, फुटबल। अब यसरी यहाँ यो सब्जेक्ट भयो, यो दुईटा के भयो? भर्ब भयो, यो के भयो? अब्जेक्ट भयो, हो।
object.
अब्जेक्ट। एसयुबिजेइसिटी सब्जेक्टमा राम भयो, एसयुबी मात्र लेख्दा पनि हुन्छ, एसयुबिजेइसिटी सब्जेक्ट, जसले काम गर्छ, जसले काम गर्छ यो सब्जेक्ट हुन्छ। यहाँ खेलिरहेको छ भन्दा इज लाग्छ, खेलिरहेको भन्दा प्लेइङ हुन्छ, is playing, यो दुइटै भर्ब भयो। र फुटबल जसमाथि काम हुन्छ, खेल्ने काम फुटबलमाथि भएकोले फुटबल फेरि पनि अब्जेक्ट नै भयो। यसरी कहिलेकाहीँ भर्ब पनि दुईटा, एउटा इज भनेको छ भन्दा हेल्पिङ भर्ब, एचभी भन्छ यसलाई, एचभी एमभी भनेको मेन भर्ब। अब यो मेन भर्ब भनेको यो PLAYING playing main verb हुन्छ, पछाडिको भर्ब मेन भर्ब हुन्छ भने अगाडिको भर्ब के हुन्छ? के हुन्छ?
हेल्पिङ वर्ब।
यो हेल्पिङ भर्ब हुन्छ। नेता अगाडि लाग्छ, नेतालाई सुरक्षा गर्ने सुरक्षा गार्ड पछाडि हुन्छ।
मेन
हेल्पिङ भर्ब कहाँ छ? पछाडि छ भनौँ न।
अगाडि।
नेता अगाडि गयो, प्लेइङ पछाडि को लाग्यो? उसको सहयोगी लाग्यो, हेल्पिङ लाग्यो, हेल्पर लाग्यो। त्यसै झोलेहरू, यो झोले भर्ब भयो, हेल्पिङ भर्ब भनेको यसलाई हेल्प गर्न आयो कि यो है।
झोलेहरू।
जस्तो राम प्लेइङ फुटबल हुँदैन नि, भर्ब फोर एक्लै आउँदैन, भर्ब थ्री र भर्ब फोर एक्लै आउँदैन हो। यस्तो भर्ब थ्री र भर्ब फोर एक्लै नआउँदाखेरि त्यसलाई सहयोग गर्न यो झोले भर्ब चाहिन्छ, त्यसलाई भन्छ हेल्पिङ भर्ब। तर भर्ब वान, भर्ब फाइभ र भर्ब टू यिनीहरू इन्डिपेन्डेन्ट भर्ब हो, यिनीहरू एक्लै पनि आउन सक्छ।
सर यसमा भर्ब वान र भर्ब फाइभमा फेरि यो हेल्पिङ भर्ब हुँदैन नि है?
हजुर, भर्ब वान र भर्ब फाइभमा सामान्यतया भर्ब वानमा त आउन सक्छ एक्जुलरी भर्ब, जस्तो I can go, I can play हुनसक्छ, तर भर्ब फाइभ र भर्ब टूमा त हेल्पिङ भर्ब आउँदैन, एक्लै आउँछ। जस्तै एनिवे अब यसलाई हामी डिटेलमा सब्जेक्ट भनेको के, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो, अब यो एकै दिनमा सबै व्याख्या गरेर सकिने च्याप्टर पनि होइन। अहिले हामीले सामान्यतया अल्फाबेट भनेको के होइन, लेटर भनेको के हो, वर्ड भनेको के, फ्रेज भनेको के, सेन्टेन्स भनेको के हो, यो पाँचवटा युनिट्स होइन, इङ्ग्लिस अथवा ग्रामरको पाँचवटा युनिट्स भन्छौँ हामी जसलाई। यो विषयमा हेर्दाखेरि यसरी सेन्टेन्स बन्छ भन्ने एउटा सामान्य यो छलफल हो। यसै गरेर हामीले धेरैभन्दा धेरै सेन्टेन्सहरू सब्जेक्ट, भर्ब, अब्जेक्टबाट कसरी सेन्टेन्सहरू बन्छ यो बारेमा पनि हामी सुरुदेखि नै सेन्टेन्सको हामी बारेमा छलफल गर्दै जान्छौँ। अब अहिलेसम्म पढेको विषयवस्तुको बारेमा थोरै one of you please you can read. ल कसले पढ्नुहुन्छ? ल विमला म्याम, ल वान अफ you please, एकजनाले रिड गर्नु होला। लक्ष्मी म्याम, लक्ष्मी राई, ल हितेश,
Yes sir.
हजुरले सर रिड गर्नुभयो हुन्छ।
क्वेसन पनि पढ्ने sir?
यहाँदेखि
What is the alphabet? The alphabet is the group of letter A B C D X Y Z. What is a letter? A letter is the combination of sounds. It is a symbol.
A B C D E F G.
What A B C D E F G H I. What is the word?
What is a word?
What is a word? A word is the group of letters. It gives a complete meaning. Cat, bag, education, dog, cow, man, boy. It is. What is the phrase?
What is a phrase?
What is the phrase? A phrase is the group of words. It gives some meaning but does not give a complete meaning. An old man, a long pencil, a ripe mango,
A beautiful girl.
beautiful late girl, a handsome boy, a blackboard, a university girl.
यो भनेको के होला? An old man means एउटा बुढो मानिस।
बुढो मान्छे।
जस्तो Ram is an old man भन्यो भने सेन्टेन्स भइहाल्छ। अ लङ पेन्सिल, लामो सिसा कलम। अर्को अ राइप
A ripe mango,
भनेको पाकेको आँप,
पाकेको आम, ऱ्याप भन्नु।
पाकेको आँप। अ राइप ओरेन्ज, पाकेको सुन्तला। त्यस्तै अर्को A beautiful girl, सुन्दर केटी।
A beautiful girl.
A handsome boy, handsome सुन्दर केटो। A black bird, a black bird कालो चरा।
सुन्दर केटो। कालो चरा।
अ युनिभर्सिटी गर्ल विश्वविद्यालयमा पढ्ने केटी।
विश्वविद्यालय केटी।
अर्को what is a
What is a sentence?
वाक्य भनेको के हो?
A sentence is the group of words. It gives a complete meaning.
It gives a complete
His grandfather is complete meaning.
an old man.
His grandfather is an old man.
Yeah.
My sister has
Oh, an old man हुँदा यो फ्रेज थियो, अहिले यहाँ सेन्टेन्स बन्यो।
His grandfather is an old man. My sister has a long pencil.
A long pencil phrase. मेरो बहिनीसँग एउटा लामो सिसा कलम छ भन्दा my sister has a long pencil sentence भयो।
Yeah, complete meaning.
अरू
I eat a ripe mango. Yeah.
म पाकेको आँप खान्छु भन्दा सेन्टेन्स भयो। अ राइप म्याङ्गो मात्रै भन्दा फ्रेज भयो।
Right. Ripe भन्ने सर, म त राइप भन्छ।
Ripe, ripe.
Right.
Right.
अरू
English alphabet.
Sita is a beautiful girl.
Sita is a beautiful girl. A beautiful girl भनेको एउटा सुन्दर केटी। Sita is a beautiful girl भन्दा सीता एउटा सुन्दर केटी हुन् भन्दा यो के भयो? Word.
Complete word sentence भयो।
ल नम्बर 1 इङ्ग्लिस अल्फाबेट भन्ने छ।
English alphabet. How many letters are there in English alphabet? English alphabet.
How many letters, कति अक्षरहरू, आर छन्, देयर त्यहाँ, इन इङ्ग्लिस अल्फाबेट, English अल्फाबेटमा कति अक्षरहरू हुन्छन्?
English.
ल answer
26.
There are 26 letters in English alphabet.
26 English alphabet. अब हामीले अल्फाबेट भनेको क्लियर भयौँ। अल्फाबेट भनेको एउटा मात्रै अक्षर रहेछ त?
26.
रहेन, 26वटै अक्षरलाई अल्फाबेट हो।
होइन, 26।
अल्फाबेट भनेको फ्यामिली जस्तै हो, FAMILY family परिवार भन्छौँ नि हामी, होइन? हो, अल्फाबेट भनेको फ्यामिली जस्तै हो। फादर मदर ब्रदर सिस्टर भने जस्तो ABCDEFGH हुन् है त। अरू what are 5
What are five vowel letter and 21 consonant letter in English?
21 consonant letter in English? परिवारमा जसरी के के हुन्छन्, कोही छोरा हुन्छ, छोरा हुन्छन्, कोही छोरी हुन्छन् नि, हो।
A U
हजुर।
बाबुआमाबाट जन्मिने छोराछोरीहरू पनि कोही छोरीहरू हुन्छन्, कोही छोराहरू हुन्छन् भने यो अल्फाबेटभित्र पनि कोही भवेल्स हुन्छन्, कुनै कन्सोनेन्ट लेटर्स छन्। कोही छोरा कोही छोरी भए जस्तै, परिवारभित्र कोही छोरा कोही छोरी भए जस्तै अल्फाबेट पनि एउटा परिवार जस्तै हो। अल्फाबेट पनि एउटा फ्यामिली हो। त्यहाँ 5 भावल लेटर्स हुन्छन् र 21 Consonant letters हुन्छन्।
21 consonant.
यो छोराछोरीहरू भए जस्तै हो, परिवारमा छोरा र छोरी भए जस्तै हो है त।
Consonant letter.
ल, अङ्ग्रेजीमा स्वर वर्णका 5 अक्षरहरू र व्यञ्जन वर्णका 21 अक्षरहरू के के हुन् भनेको छ। अब यसलाई हामीले जसरी सम्झिँदा पनि भयो, यिनीहरू छोरीहरू भनेर सम्झिए पनि भयो, AEIOU। बाँकी 21वटा यिनीहरू छोरा भनेर सम्झिए पनि भयो है।
A I
कन्सोनेन्ट लेटर्स भनेको छोराहरू, भावल लेटर्स भनेको छोरीहरू। छोरीको नाम के के रहेछ यो परिवारको, अल्फाबेट भन्ने परिवारको?
A
A E I
AE 5वटा छोरीहरू, यी बाहेक अरू अब छोराहरू रहेछन्।
A I O U I O U.
यसरी बुझ्नु पर्यो अल्फाबेट। ठिक है। यसरी हामीले सुरुमा what is a sentence, what is alphabet, what is letter, what is word, what is phrase हुँदै what is a sentence. त्यसपछि इङ्ग्लिस अल्फाबेटमा आयौँ हामी। अब इङ्ग्लिस अल्फाबेटमा यसको बाँकी हामी भोलि यसलाई पढौँला। इङ्ग्लिस अल्फाबेटका सदस्यहरू को को हुन्, यी छोरीहरूको बारेमा पनि पढौँला, AEIOU, छोराहरूको बारेमा पनि पढौँला। अल्फाबेट भनेको एउटा फ्यामिली जस्तै हो। अल्फाबेटका सदस्यहरू 26वटा छन्, त्योमध्ये AEIOU भनेको भावल लेटर्स, AEIOU यो 5वटा सम्झिनु पर्यो। अब यो AEIOU बाहेक 21वटा कन्सोनेन्ट लेटर्स है त। ल, Any questions? ल हजुरहरूको केही क्वेसन सोध्नु छ भने, हजुरहरूलाई लागेको जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ।
सर यो आजको हाम्रो क्लासको पिडिएफ सेन्ड गरिदिनुहुन्छ नि?
पिडिएफ आउँछ सर, भिडियो पनि आउँछ है त। हामीले डे वान आजको यो डे वान भनेर आउँदैन, day one junior level day one आइतबारबाट गरौँला सर।
ए हवस् सर।
यसको भिडियो र पिडिएफ चाहिँ आउँछ है त।
ए हजुर हजुर, हामी जुनियर लेभलमा त पसिसकेको छैनौँ नि त सर अहिले है?
तर म आजदेखि नै सेयर गरौँला। जुनियर लेभल हामी अब आज र भोलि हाम्रो यो क्लास नै रहनुहुन्छ, सन्डेबाट।
Sir, when do we take rest? Tihar holiday?
Yeah, after tomorrow we will have our class, and then from the day after tomorrow,
Yeah.
पर्सिबाट बिदा गरौँला।
कति दिन बिदा हुन्छ सर हाम्रो? कति दिन अफ हुने भयो?
शुक्रबार,
It means tomorrow will be last.
tomorrow will be last. Yeah, tomorrow we will study. After that from what Tuesday, Wednesday, Thursday and Friday, 4 दिन।
Yeah. Saturday already.
Friday Sunday already.
Saturday also. अब
Then Sunday.
सन्डेबाट
भोलि पढेर हामी सन्डेबाट गर्छौँ।
सिधै 27।
एक दिन शुक्रबार कता खोल्नु होइन,
हजुर।
बिहिबार तिहार नै भयो, अब आउने जाने हुनसक्छ। तिहारको भोलिपल्ट एक दिन बिदा गर्नै पर्छ होला शुक्रबार। 4 दिन भयो। त्यसपछि शनिबार छँदैछ, आइतबार।
5 दिन भयो, आइतबारदेखि स्टार्ट।
आज र भोलि हामी यसरी नै छलफल गरौँ, सन्डेबाट डे वान गरौँला। यो कुराहरूलाई फेरि हामी त्यहाँ पनि रिभाइज गरौँला सन्डेमा। ल हस्, ल thank you so much, have a nice time. अरू केही छ हजुरहरूको केही छ भने you can ask. Okay, ल आजलाई यति गरौँ है त। ल thank you.
Okay, good night, sir.
Okay, good night sir.
हस्
Good night, everyone.
Night sir, bye bye.
Good night everyone.
Night.